खुर्सानी अधिकांशले स्वादका लागि खाने गर्दछन्। खुर्सानीको पिरो तत्व क्याप्सिसिन हो। खुर्सानी विभिन्न प्रकारका हुन्छन्। भेडे, लाम्चे, अकबरे, ज्यानमारा, डल्ले, जिरे लगायत खुर्सानीहरू धेरै पिरो हुने वर्गमा पर्दछन्। अकबरे नेपालको पहाडी क्षेत्रमा पाइने पिरो, स्वास्थ्यवर्धक तथा स्वाद बोकेको खुर्सानी हो। यसलाई नेपालको पहाडी क्षेत्रमा विशेष गरी आदिवासी जनजातिको परम्परागत पिरो मसलादार फलका रूपमा पनि लिने गरिन्छ। नेपालको अकबरे खुर्सानी जस्तै भारतमा पनि पिरो स्वादमा राजा र स्वास्थ्यवर्धक खुर्सानी भूत जोलोकिया हो। यसलाई भारतमा सबैभन्दा पिरो खुर्सानीका रूपमा लिइन्छ। यो खुर्सानी बढी खाँदा श्वास फेर्न गाह्रो हुने गरी पिरो हुन्छ। यो खुर्सानीको आकार नेपालको अकबरेसँग मिल्दैन, तर स्वादमा भने धेरै एकरूपता भएको भारतको मेघालय स्थित जोलोकिया खुर्सानी उत्पादन हुने ठाउँमा वर्षौंदेखि बस्दै आएका सर्जु पौडेलको अनुभव छ। जोलोकियाको आकार केही गोलो लाम्चो हुन्छ। मेघालयको राजधानी शिलङमा उपभोक्ताले यो खुर्सानी एक ढिँडीको 10 रुपैयाँमा किनेर खाने गरेको पौडेलले नेपाल खोजसँगको फोन सम्पर्कमा बताए। नेपालमा पाइने अकबरे भन्दा जोलोकिया निकै पिरो हुने गरेको र स्वादिलो पनि हुने गरेको पौडेलको दावी छ। भारतको उत्तर पूर्वी राज्यहरू मेघालय, नागाल्यान्ड, मणिपुर, आसाम, अरुणाञ्चल, सिक्किम लगायतका राज्यमा यो खुर्सानी पाइन्छ। बढी उत्पादन हुने मेघालय, नागाल्यान्ड र आसाममा हुने गर्छ। सन् 2007मा यस खुर्सानीलाई संसारकै सबैभन्दा पिरो र मसालादार खुर्सानीका रूपमा समेत घोषणा गरिएको थियो। सन् 2007को जुलाईमा यो सर्वप्रथम बेलायत निर्यात गरिएको थियो। सहनै नसक्ने पिरो भएकै कारणले भारतका विभिन्न ठाउँमा यसको धुलो फालेर हात्ती खेद्ने गरिन्छ। एकपटक खुर्सानीको धुलो भोगेका हात्ती फेरि कमै मात्रा फर्केर आउने किसानहरूको विश्वास छ। यो खुर्सानी हात्ती हिँड्ने बाटो छेउको रुखमा, पर्खालमा वा बारमा मात्रै राखिए पनि गन्धले हात्ती भाग्ने गरेका छन्। भारतीय सेनाहरूले पनि आत्मरक्षाका लागि यसको धुलो बोक्ने गरेका छन्। भारतीय सेनाहरूले यसबाट खुर्सानी बम पनि बनाउने गर्दछन्। नेपालमा प्राय सबै पहाडी भूभागमा अकबरे खुर्सानी पाइए जस्तै जोलोकिया भने भारतको निश्चित भूभागमा मात्रै पाइन्छ, तर दुवै उत्पादन हुने भौगोलिक अवस्था भने समान छ। दुवै खुर्सानी बढी उत्पादन हुने ठाउँ पहाडी भूभागमा नै हो। अकबरे नेपालको पहाडी जिल्लाहरूमा इलाम, तेह्रथुम, धनकुटा, सङ्खुवासभा, भोजपुर, गुल्मी, पाल्पा, अर्घाखाँचीमा धेरै उत्पादन हुने गर्दछ। नेपालको अकबरे बाहिरी देशमा पनि धेरै परिमाणमा निर्यात हुने गरेको छ। विभिन्न ठाउँमा फलाइने अकबरे खुर्सानी मध्ये पूर्वी पहाडमा फल्ने बढी स्वादिलो हुने गर्दछ। अकबरे 6-7 जात प्रजातिसम्म हुने गरेको कृषिविदहरू बताउँछन्। अकबरे खुर्सानीका विभिन्न प्रजाति मध्ये लाम्चो एक हो। यससँग भारतको स्वादप्रिय खुर्सानी जोलोकियाको स्वाद तथा पिरो मिल्ने गरेको छ। भारतको जोलोकिया जस्तै नेपालको अकबरे पनि विश्वमै प्रसिद्ध छ। अकबरे संसारमा कहीँ पनि नपाइने र पाइए पनि अलि फरक आकार र स्वादको पाइन्छ। बढी सेवन गरी श्वास रोकी ज्यानकै जोखिम हुने भएकाले अकबरेलाई ज्यानमारा भनिए जस्तै भारतमा जोलोकियालाई पनि त्यही श्रेणीमा राख्ने गरिएको छ। भूत जोलोकियालाई भुटानी खुर्सानी पनि भन्ने गरिन्छ। यसलाई घोस्ट पिपर वा भुतिया खुर्सानी पनि उपनाम दिइएको छ। नागा चिल्ली र राजा मिर्चा पनि भारतमा यसको प्रसिद्ध नाम हो। यसलाई भारतको उत्तर पूर्वी राज्यमा आदिवासी समुदायले मासु पकाउनका लागि नभई नहुने मसालाका रूपमा लिने गरेका छन्। भारतका 7वटा उत्तर पूर्वी राज्यमा अन्य राज्यमा जस्तो मसला एकदमै कम प्रयोग गरिन्छ। यी राज्यका आदिवासीको भान्सामा बास्नादार र स्वादजन्य मसला भनेकै जोलकिया खुर्सानी हो। सुँगुरको मासु, चिकन र माछाको परिकार बनाउन यो धेरै प्रयोग हुने गरेको छ। यो सामान्य खुर्सानी भन्दा कैयौं गुणा पिरो हुने गर्दछ। भारतमा एकदमै प्रसिद्ध खुर्सानी उत्तर पूर्वी राज्यमा उत्पादन हुने गर्छ। भारतको मेघालय, आसाम, मणिपुर, अरुणाञ्चल, नागाल्यान्डमा उत्पादन हुने गर्छ। यसलाई ग्रामीण भेगमा आदिवासी समुदायका किसानले उत्पादन गर्ने परम्परागत खुर्सानीका रूपमा लिने गरिन्छ। आधुनिक कृषि प्रणालीबाट धेरै टाढा भई किसानले फलाउने अर्गानिक खुर्सानी हो भूत जोलोकिया। यसलाई घाममा सुकाएर प्राकृतिक पिरो नहट्ने गरी स्वस्थवर्धक बनाउने गरिन्छ। पूर्ण रूपमा अर्गानिक विषादी रहित यसलाई परम्परागत किसिमले गुणस्तरीय नहराउने गरी सञ्चय गरेर राख्ने गरिन्छ।
भारतीयहरूले भूत जोलोकियालाई भर्सटाइल स्पाइस वा विभिन्न गुण भएको खुर्सानी मसलाको रूपमा लिने गरेका छन्। यो खुर्सानी राखेर बनाइएको तरकारी, मासु र अचारको स्वादमा अरूभन्दा फरक स्वाद हुने गर्छ। यसको स्वाद र बास्ना थाहा पाएकाले दोहोर्याएर खान खोज्दछन्। भारतको उत्तरपूर्वी राज्यका आदिवासी समुदायले बनाउने यसको अचारको महत्व धेरै छ। यसको अचार बनाउँदा आवश्यकता अनुसार 10 देखि 20 वटा काँचो पिसेको खुर्सानी, भुटेको वा पिसेको मेथीको धुलो, तोरीको छोप, पिसिएको वा धुलो अदुवा, पिसिएको लसुनको मात्रा, भुटेको सुप, आवश्यकता अनुसार नुन, अमिलो वा कागतीको रस तोरीको तेलमा मुछेर बनाउने गरिन्छ। विभिन्न सामान मिसाएर तयार गरिएको अचार तत्काल पनि खान सकिन्छ। लामो समयसम्म खानका लागि सिसाको बोतलमा राखेर 10 दिनसम्म घाममा राख्नुपर्ने हुन्छ। भारतका उत्तरपूर्वी राज्यका केही ठाउँमा त भूत जोलोकिया खुर्सानी खाने प्रतियोगिता नै हुने गरेको छ। हर्नबिल फेस्टिभल नागाल्यान्डमा जोलोकिया खुर्सानी जसले बढी खान्छ पुरस्कार प्राप्त गर्दै सम्मानित हुने गर्छ। धेरै खाए ज्यानैको खतरा हुने भएकाले प्रतियोगितामा एम्बुलेन्स पनि राख्ने गरिएको छ। भारतको उत्तर पूर्वी राज्यको भुतिया जोलोकिया जस्तै अकबरे खुर्सानी अचारका लागि प्रसिद्ध छ। अचारजन्य परिकार नेपालबाट अमेरिका, युरोपका विभिन्न देश, अस्ट्रेलिया, बेलायत र खाडी राष्ट्रहरूसम्म निर्यात हुने गरेको छ। भारतीय जोलकिया र नेपाली अकबरे ग्यास्ट्रिकको समस्या भएका र चिसो लागेका मानिसहरूका लागि औषधि हुने गर्छ। यस्तै अल्सरको संक्रमणबाट बच्न, मोटोपन घटाउन, रगतमा चिनीको मात्रा नियन्त्रण गर्न, पिसाबको समस्या कम गर्न, हाडजोर्नीको दुखाइ कम गर्न यस्ता खुर्सानीको सेवन उपयोगी हुने आयुर्वेदविदहरू बताउँछन्। खाना पचाउने काममा विशेष सहयोग गर्ने, माइग्रेनको समस्या समाधान गर्ने, नियमित सेवन गरे केही हदसम्म क्यान्सर लाग्नबाट जोगिने, कोल्ड फ्लूबाट बच्न मद्दत पुर्याउने, कार्डियोभास्कुलर र मुटुको समस्या हुनबाट जोगाउनमा पनि भारतीय भूत जोलोकिया र नेपाली अकबरे उपयोगी हुने विश्वास गरिन्छ।